नमस्कार, तपाईलाई फेरि स्वागत छ हुलरा साहित्यमा। यो हो पारिपट्टिको झ्याल भाग 2। पहिलो भागमा साथ दिई सुनिदिनु भएकोमा मनैदेखि धन्यवाद। अब कथा गहिरिँदैछ, सम्बन्ध झनै बिथोलिँदैछ, शब्दहरू थाम्न नसक्ने भावनाहरू बनिरहेका छन्। सुनौ त्यो झ्याल पारीको मन, त्यो बोल्न नसकेको प्रेम। हुलरा साहित्यसँगै फेरि एकचोटि मनभित्र पसौँ। अध्याय 5, बुहारी होइन म पनि मान्छे। एक दिन आशिष ढिलो घर फर्किन्छन्। सुनिमा रिसाउँछिन्, बोल्न खोज्छिन्, तर उसले टार्छ। तिमीलाई केही गर्नु छैन, घरमा आराम छ नि भनेर उसले टेलिभिजनको आवाज बढाउँछ। त्यो रात सुनिमाले डायरीमा लेख्छिन्, म तिम्रो श्रीमती होइन, म म हुँ। मको अस्तित्व बिना यो सम्बन्ध केवल भित्ताको रङ मात्र हो, जुन हरेक दिन खुइलिँदै जान्छ। अध्याय 6, आफ्नो बाटो। सन्ध्याको सहयोगले सुनिमा आफ्नो लेख एक साहित्यिक म्यागजिनमा पठाउँछ। हप्ता दिनपछि उनको कथा छापिन्छ, झ्यालभित्रको रङ। आशिषले त्यो कथा पढ्दैन, उसलाई फुर्सद छैन। तर सन्ध्या उसले पढेपछि सुनिमाको हात समातेर भन्छ, तिमीभित्र कति गहिरो समुद्र छ सुनिमा, म तिमीलाई पढेर माया गर्न थालेछु कि जस्तो लाग्दैछ। सुनिमा अकमक्क पर्छिन् तर डराउँछिन्। त्यो रात उनी पहिले जस्तो झ्यालभित्र थिएनन्, उनी झ्याल पारीको उज्यालोमा उभिएकी थिइन्। अध्याय 7, प्रतिबन्धित प्रेम। तिमीले लेखेको कथा त्यो तिमी आफै जस्तो छ, थोरै चुपचाप तर भित्र आगोको लहरा जस्तो, सन्ध्याले भने। उनले सुनिमाको अनुहार नजिकैबाट निहालिन्, मानौ केही उत्तर खोजिरहेकी थिए। सुनिमा हल्का मुस्काइन्। कहिलेकाहीँ लाग्छ मैले लेखेको कथाभन्दा आफैलाई बढी बुझ्दिनँ। शब्दहरू कम हुँदै गए, आँखा बोल्न थाले। झ्याल बाहिर अन्धकार झर्दै थियो, तर उनीहरूको बीचमा एउटा न्यानो प्रकाश बन्दै गइरहेको थियो। सन्ध्याले सुनिमाको हात समाई। सुनिमा, म जान्दछु यो गलत ठहरिन्छ, तर तिमीलाई हेरिरहँदा मेरो मन शान्त हुन्छ। सुनिमा काँपी। एकैछिनमा उनले हात फिर्ता लिइन्। उनी त्यही स्पर्शमा थिइन्, अवाक तर विद्रोही। सन्ध्या, उनले बिस्तारै भने, म कसैकी श्रीमती हुँ, तर म पहिलोपटक कसैको छेउमा आफूलाई पुरा महसुस गरिरहेको छु। त्यस रात उनीहरू छतमा बसे। चिया कहिले नसकिएको जस्तो लाग्यो। सन्ध्याले आफ्नो काँधमा टाउको राखिन् र सुनिमाले त्यो स्पर्शलाई अस्वीकार गर्न सकेनन्। झ्यालभित्रको जीवन मक्किएको थियो, तर झ्याल बाहिरको यो अज्ञात सम्बन्ध नयाँ श्वास थियो। भोलिपल्ट सुनिमा बारम्बार ऐनामा हेरिरहिन्। उनलाई आफ्नो अनुहार चिन्न गाह्रो भइरहेको थियो। नयाँ चमक, नयाँ डर र नयाँ चाहना मिसिएको। सन्ध्या आजभोलि धेरै चुप रहने गर्छिन्। सायद उनी पनि यस सम्बन्धको दुविधामा थिइन्। तर जब सुनिमाको आँखामा उनले खोज्छन्, उनी मुस्कुराउँदै नजिक आउँछिन्। सुनिमाको मनमा आवाजहरू गुन्जिन थालेका छन्। के चाहना हो कि म आफूलाई छुट्याउन दिई खोजिरहेको छु? आफ्नो स्वार्थमा म सन्ध्यालाई प्रयोग त गरिरहेको छैन। आशिषलाई म धोका दिइरहेको छु? होइन। तर हरेक प्रश्नको अन्त्यमा एउटा प्रतिप्रश्न उभिन्छ, तर म आखिर म पनि त हुँ नि। तपाईँ अहिले सुनिरहनु भएको छ हुलरा साहित्य, कथा, कविता र भावनाहरूको संसारमा स्वागत छ। अध्याय 8, सत्यको सामना। सन्ध्याको कोठाबाट फर्किएपछि सुनिमा लामो समय ऐना सामु उभिन्। आफ्नो अनुहार, आफ्नो नजर, ओठ, हरेक छलोमा एक किसिमको नयाँ सन्देश देखिन्। केही लाज, केही डर, केही तृप्ति, तर धेरै द्वन्द्व। भान्साको झ्यालबाट बिहानको घाम झुल्किँदै थियो। चिया उम्लिँदै थियो, तर सुनिमाको मन उकुसमुकुसले उम्लिरहेको थियो। म सन्ध्यालाई प्रेम गर्छु। उनी यो वाक्य पहिलोपटक आफैलाई स्पष्ट साथ भन्न सक्थिन्, तर त्यही वाक्यभित्र समेटिएको जटिलताले उनलाई लट्ठो बनाइरहेको थियो। यो वाक्य उनी पहिलो मनमा पनि खुलस्त भन्न सक्दैनथिन्, तर आज त्यो वाक्य उनको आत्माले आवाज दिएछ। यो आवाजसँगै उनी सन्ध्याको कोठातिर लागिन्। न योजना न बहाना। कोठाभित्रको मौनता। सन्ध्याको कोठा हल्का अँध्यारो थियो। झ्यालको पर्दा आधा खुलेको थियो। भित्तामा टाँसिएका एक महिला चित्र, आँखा बन्द तर भाव खुलेका। सन्ध्या एक कुनामा बसिरहेकी थिइन्। टेबलमा हात राखेर केही लेखिरहेकी थिइन्। उनले सुनिमालाई देख्ने बित्तिकै उठिन्, तर केही बोलिनन्। सुनिमा ढोका लगाइन्। त्यो आवाज सानो थियो, तर त्यो क्षणको गम्भीरताभन्दा गहिरो कुनै ध्वनि थिएन। तिमी ठिक छौ? सन्ध्याले सोधिन्। सुनिमा अघि बढिन्, थोरै डरले तर धेरै साहसले। उनले सन्ध्यालाई हात समाइन् अनि शान्त स्वरमा भनिन्, म आफैसँग झुट बोल्न सक्दिनँ अब। तिमीलाई म केवल मन पराउँदिनँ, म तिमीप्रति तानिएको छु। सन्ध्या थक्क भइन्। उनी न मुस्काइन् न बोलिन्, तर उनका आँखाले सबै कुरा बोले। त्यही नजरको सुनिमालाई बुझेका थिइन्, जसरी कसैले कसैलाई बुझेन। सुनिमाले बिस्तारै अगाडि झुकेर सन्ध्याको निधारमा चुमिन्, एकदम हल्का तर आत्माको गहिराईसम्म पुग्ने। त्यो चुम्बन कुनै शरीरको आवेग थिएन, त्यो त स्वीकार थियो। एक स्वीकार जसमा प्रश्न थिएन, केवल उत्तर थियो। सन्ध्याको शरीर नजिक हुँदा सुनिमा पहिलोपटक आफूलाई कसैको पूर्ण रूपमा स्वीकार गरिरहेको महसुस गरे। सन्ध्याको छालामा कुनै गन्ध थियो, फुलको होइन तर स्वभावको, न त तेज न त लाज। त्यो गन्ध सुनिमाको लुकेको आत्मा झन् खुल्दै गएको थियो जस्तो लाग्यो। सन्ध्याको औँलाहरू उनीमाथि फिसिँदै गएका, कविता लेखिने पाना जस्तै बिस्तारै बुझेर र कुनै हतार बिना। सुनिमालाई लाग्यो, मेरो शरीर सधैँ जस्तो कसैको अधिकार थियो, तर आज यो शरीर सुनेको छ, बुझिएको छ, पूजा गरिएको छ। उनको छातीको धड्कन चर्को थियो, तर त्यो डर होइन, प्रेमको साहस थियो। सुनिमा जब उनको अगाडि निर्वस्त्र भइन्, त्यो नग्नता कुनै दृश्य होइन, एक कथा थियो। सुनिमाको छालामा कति सङ्घर्ष थियो, विवाहको परम्पराको र ममताको भारको, तर त्यो सबभन्दा पार उनको मेरुदण्डको घाँटीसम्म एउटा ऊर्जा बगिरहेको थियो, जसले सन्ध्यालाई भित्रैसम्म तानिरहेको थियो। उनको पेटको नक्सा, काँधको लचक अनि नितम्बको शान्त वक्रता, सबै थलोहरूमा कुनै चित्र बनिरहेको थियो जसलाई सन्ध्याले वर्णन गर्न सक्दैनथिन्, केवल महसुस मात्र गर्न सक्थिन्। उनी सोच्छिन्, यो शरीर केवल प्रेमका लागि बनेको होइन, यो शरीर एक विद्रोह हो, एक साहसी कविता, जुन सुनिमाको आँखा उनका आँखासँग जुध्यो। त्यहाँ कुनै श्रम थिएन, केवल एक मौन स्वीकृति थियो। तिनीहरूको शरीर गाभिँदा उनीहरूले आत्मा एक अर्कामाथि थोपिनुभन्दा बढी एक अर्कामा हराइरहेको थियो। उनीहरूबीच कुनै हतार थिएन, किनभने यो प्रेम त पहिले नै भइसकेको थियो। यो त केवल त्यो प्रेमलाई स्पर्श दिने क्षण थियो। न त यो केवल स्त्री स्त्रीको सम्बन्ध थियो, यो त दुई असुनिएका आवाजहरूको सङ्गम थियो, जुन समाजको सिमाना नाघेर केवल मानवताको भाषामा बोलेको थियो। तपाईँ अहिले सुनिरहनु भएको छ हुलरा साहित्य, कथा, कविता र भावनाहरूको संसारमा स्वागत छ। त्यस दिन बेलुका आशिष घर आयो। थकित अनुभव, हातमा फाइलहरूको बोझ। खाना तयार छ?
उनले झिझ्याउँदै सोधे। सुनिमाले टाउको हल्लाइन् चुपचाप। भोजनको क्रममा आशिषको फोनमा सारा ध्यान केन्द्रित थियो। सुनिमाले केही कुरा खोल्ने जाँगर जुटाइन्। हामीबीच कहिले हराउँदै जस्तो लाग्दैन तिमीलाई? उनको आवाजले नरम थियो, तर आँखामा तीव्रता थियो। आशिषले मोबाइल राखे। के मतलब तिम्रो? मतलब हामी बोल्दैनौँ, हाँस्दैनौँ, टोलाउनौँ। तिमी अफिस, म घर, यस्तो सम्बन्ध चल्छ? आशिष हल्का हाँसे। सुनिमा, सबै विवाहहरू फिल्म जस्ता त हुँदैनन् नि, समय लाग्छ। नयाँ जीवन हो, जिम्मेवारीहरू छन्। तिमीलाई के चाहिएको? सुनिमा मौन भइन्। उनलाई थाहा थियो, उनलाई सम्झिने मान्छे चाहिएको थियो, मात्र साथी होइन। केही दिनदेखि सन्ध्या अलिक चुपचाप थिइन्। सायद उनलाई पनि लागिरहेको थियो, जुन सम्बन्ध बढ्दै गइरहेको छ त्यसको मूल्य पनि त्यति नै गहिरो छ। के तिमी पछुताउँदैछौ? सुनिमाले सोधिन् एक साँझ छतमा। सन्ध्याले लामो सास फेरिन्। म डराउँछु सुनिमा, तिमी विवाहित छौ, तिमीलाई त समाजसँग हिसाब गर्नुपर्छ। मसँग त्यस्तो केही छैन, तर म तिमीलाई गुमाउने डर गर्छु। तर म पनि तिमीलाई नै खोजिरहेकी छु। तर तिमी अझै स्पष्ट छैनौ। तिमी आज मभित्र, भोलि समाजभित्र हराइन्छौ भन्ने म बाँचिन्छु। त्यस रात सन्ध्या सुनिमाबाट टाढा बसिन्। पहिला जस्तो काखमा राखेर सुत्न चाहन्छ। सुनिमाले महसुस गरिन्, प्रेम जस्तो जिम्मेवारी, निर्णय र स्पष्टता पनि आवश्यक हुन्छ। भोलिपल्टको डायरीमा सुनिमाले लेखिन्, सत्य सानो हुँदैन, त्यो चुपचाप आउँछ, कहिले सपना कहिले स्पर्शमा। तर जब आउँछ तिमी दुई बाटो बीच उभिन्छौ, एउटा जुन समाजले देखिएको हो, अर्को जुन तिमीले महसुस गरेको हो। म अहिले त्यो दो बाटोमा छु। अध्याय 1 को अन्त्यमा सुनिमा निर्णयको ढोकामा पुगिसकेकी हुन्छन्। अब उनी केवल श्रीमती होइनन्, केवल छिमेकी होइनन्, उनी आफ्नो आत्माको खोजी गर्ने नारी हुन्। सन्ध्याप्रतिको प्रेम अब प्रश्न होइन, उत्तर बनिन लागेको छ। तर त्यो उत्तर बाहिर ल्याउन उनी अझै पनि साहस बटुलिरहेकी छिन्। अब सुनौ अध्याय 9, अन्तर्द्वन्द्व र आत्मस्वीकृति। रातको 1 बजेको थियो। सुनिमा निदाउन सकिरहेकी थिएनन्। घडीको टिक टिक एकतर्फ, मस्तिष्कमा प्रश्नको धड्कन अर्कोतर्फ। म सन्ध्यालाई प्रेम गर्छु, तर यो प्रेम सही हो? सही र गलतको निर्धारण समाज गर्छ कि आत्मा? झ्यालबाट चन्द्रमाले उनको अनुहारमा मधुरो उज्यालो छरेको थियो। उनी ओछ्यानबाट उठिन्, डायरी खोलिन् र आफैसँग कुरा गर्न थालिन्। के म पागल भइरहेकी छु? होइन, तिमी प्रेम गरिरहेकी छौ। तर म विवाहित छु। के म यो सम्बन्धले कसैलाई धोका दिइरहेकी छैन? तिमी आफैलाई धोका दिँदैछौ वर्षौसम्म। सन्ध्या मलाई साँचो प्रेम गर्छिन्। उनले कहिले माग गरिनन्, केवल तिमीलाई देखिन्। तर आशिष, उनले केही गल्ती गरेका छैनन्। के म निर्दोषसँग अन्याय गरिरहेकी छैन? तिमी आफ्नो भावना लुकाएर दिनदिनै मरिरहेको थियौ, त्यो न्याय हो? के म समाजको सामना गर्न सक्छु? जब तिमी आफ्नै आँखामा डटेर हेर्न सक्छौ, तिमी समाजभन्दा अगाडि पुगिसकेकी हुन्छौ। सन्ध्या आफ्नो कोठामा सुनिमाको एउटा फोटो हेर्दै थिइन्। त्यो दिनको जब उनीहरू एकअर्कालाई खुला आँखाले हेरिरहेका थिए। उनको मन पनि शान्त थिएन। के म विवाहित महिलासँग सम्बन्ध राखेर अन्याय गरिरहेको छु? तर म केवल प्रेम गरिरहेको छु, स्वार्थी होइन। सुनिमा फेरि डराउँछिन् भने म फेरि एक्लै हुने हो। त्यसो भए म आफैलाई पनि माफ गर्छु। प्रेममा गुमाउनु पनि प्रेम नै हो।
के ऊ मेरो लागि आइपुग्छ? यदि ऊ आफूलाई स्वीकार्न सक्छ भने अवश्य आइपुग्छ। के हामी सँगै रहन सक्छौँ? यदि हामी डरलाई छिचोल्न सक्यौँ भने हामी प्रेमलाई पनि बाँच्न सक्छौँ। त्यो आइतबारको दिन बिहान सन्ध्या बाहिर बसेकी थिइन्। सुनिमाले ढोका खोलेर उनलाई हेरे। दुवै चुप थिए केही बेर। हिजो रातभर निदाउन सकिन, सुनिमाले भनिन्। किन? सन्ध्याको स्वर साँचो चासोले भरिएको थियो। किनभने म आफैसँग झगडा गरिरहेकी थिएँ। म पत्नी हुँ, तर त्यसको परिभाषा जब अपुरो लाग्न थालिसकेको छ, म प्रेममा छु। त्यो प्रेम तिमी हौ। सन्ध्याको आँखामा हल्का चमक देखियो। सुनिमा, म तिमीलाई कुनै त्याग चाहन्न, म बस तिमीलाई चाहन्छु। सुनिमा अगाडि बढिन्, सन्ध्याको हात समातिन्। म निर्णयमा पुगिसकेको छु। म आफूलाई स्वीकार गर्छु। जसले जे भनोस्, म अब आफू नलुकाउँछु। त्यही रात सुनिमाले आशिषसँग कुरा गर्ने निर्णय गरिन्। मनभित्र अनेक प्रश्न थिए। के म उसलाई भाँच्नेछु? तर झुटमा बाँचेको सम्बन्ध टुटिसकेको नै हुन्छ। के उसले मलाई अपमानित गर्नेछ? सम्भव छ, तर तिमी आफ्नो आत्मालाई अपमान गर्नेछौ। के म अब स्वतन्त्र छु? होइन, तर स्वतन्त्र हुन बाटो बनाउँदैछु। सुनिमा आएन सम्भव। उनले पहिलोपटक आफ्नो शरीरलाई, मनलाई, चाहनालाई निहाले। आलोचना बिना। सन्ध्याको आवाज मनको स्मृतिमा धड्कियो। तिमी आफैलाई देख्न थालिरहेकी छौ। यो प्रेमको पहिलो जित हो।
धन्यवाद यति बेर सुनिदिनु भएकोमा र हुलरा साहित्यलाई साथ दिइरहनु भएकोमा। यदि तपाईँहरूलाई शब्दहरूले छुन्छन् भने त्यो तपाईँको आफ्नै मन हो, जुन हरेक पल हाम्रो साथमा छ। यस्तै भावना बोकेर अर्को भागमा फेरि भेटौँला। सम्मान, प्रेम र सुन्ने साथको लागि मनैदेखि आभार। र हो, पारिपट्टिको झ्यालको अर्को अध्याय भाग 3 छिट्टै आउँदैछ।